युगपुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
ठिकै छु, राम्रो छु।
केही समय अगाडि नेपाली जनतालाई सुशासन दिन्छु हैन, अनि संविधान संशोधन गर्छु भनेर सत्ता समीकरण गरेको दुईटा पार्टीले नजर चाहिँ अहिले चाहिँ कहाँ गएछ भन्दाखेरि विद्युत प्राधिकरणको कुलमान घिसिङमाथि गएछ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो कुलमान घिसिङको चाहिँ नि विषयमा चाहिँ नि बडो सिरियस भएको छ कुरा। कारण के छ भने तपाईँको त्यहाँ दुईटा सञ्चालकलाई अहिले बर्खास्त गरेर अर्को दुईटा सञ्चालक पनि भर्ना गर्नुको अर्थ त्यो त एकदम बदमासी, सरकारको ठुलो बदमासी भयो।
नियुक्ति गरिसकेछ।
यहाँ सरकारको बदमासी भन्नुभन्दा यो चाहिँ नि केपी शर्मा ओलीको बदमासी लाग्यो मलाई।
हजुर,
किनभने केपी शर्मा ओली प्रधानमन्त्री भएको लगत्तै त्यो उद्योगीहरूको चाहिँ नि मतलब के भने जडान गरिदिनु, काटेको चाहिँ लाइन जडान गरिदिनु भनेर आदेश दिए। कुलमानजीले मानेनन्, किनभने मलाई लिखित चाहिन्छ, मौखिक भनेर म गर्दिनँ भनेपछि लिखित दिन सकेन यिनीहरूले। लिखित दिनुपर्छ कसले? प्रधानमन्त्री कार्यालयले वा मतलब के भने ऊर्जा सम्बन्धित मन्त्रालयले,
ऊर्जा मन्त्रालय
ऊर्जा मन्त्रालयले दिनु पर्थ्यो, तर दिएन, दुईटाले दिएन।
सम्बन्धित निकाय।
र पछि कसबाट दियो भने तपाईँको यो प्राधिकरणलाई चाहिँ नियमन गर्ने एउटा आयोग रहेछ, त्यो आयोगको अध्यक्षबाट दिलायो। जबकि त्यो आयोगको अध्यक्षले चाहिँ आदेश दिनै पाउँदैन, ऊ नियमनसम्म गर्ने हो है। र पछि 3 महिनाभित्र तिर्ने गरिकन विद्युत चाहिँ जोड दिने निर्णय पनि भयो प्राधिकरणबाट। तर दुईवटा सञ्चालकले नोट अफ डिसेन्ट लेखेछन्, एउटा पुन एउटा थापा, होइन। त यी दुईटालाई स्पष्टीकरण सोधेर अहिले हटाइ पनि सक्यो। भनेपछि त आफ्नो अनुकूल नहुँदाखेरि त यिनीहरूले फायर पनि गर्दा रहेछन् अनि हायर पनि गर्दा रहेछन्, अर्को मान्छे पनि भर्ना गरे। यो अर्को मान्छे जो आयो यो कुन ब्याकग्राउन्डको आयो? यहाँ प्रश्न सबभन्दा ठुलो कुरो थियो। केपी शर्मा ओलीको पकेटको आयो कि उद्योगीको पकेटको मान्छे आयो? किनभने त्यो दुईवटा कसरी आयो, के ब्याकग्राउन्डमा आयो, के क्वालिफिकेसन उनीहरूको, र कसरी चाहिँ यति छोटो अवधि 1 घन्टाभित्र चाहिँ मान्छे फुलफिल गर्यो। सञ्चालक समिति त्यत्रो चाहिँ मतलब विद्युत प्राधिकरणको सञ्चालक समिति भर्ना गर्नु भनेको पकेटबाट फुत्त मान्छेको नाउँ निकालेर स्वाट्ट भर्ना गर्नु पाइन्छ? त्यही हो सुशासन भन्ने।
केपी ओलीको सुशासन।
केपी ओलीको सुशासन भने त्यही हो।
हजुर
ल त्यो हो भने मलाई भन्नु केही छैन। होइन भने केपी शर्मा ओली अहिले चाहिँ तपाईँको जङ्गबहादुरभन्दा बलियो हुन खोजिरहेको छ। अब यो मान्छेको चाहिँ अब लामो अवधि टिक्दैन हेर्नुहोस्, किन उसले अब स्टार्टिङमै सुरुमै यिनले चाहिँ नि नराम्रो काम गरे।
हजुर,
अब हुनसक्छ भोलि के अरे कुलमानलाई चाहिँ नि बर्खास्त गर्लान्,
त्यही हल्ला पनि छ।
बर्खास्त गर्न त सक्दैनन्, राजीनामा प्रेसर दिएर राजीनामा गराउँछ, बर्खास्त गर्नु त अदालतले
राजीनामा त कुलमानले नदिने भन्ने कुरो आइरहेछ।
हो दिनै हुँदैन नि। हामी छौँ नि त फेरि पछाडिपट्टि, कुलमानको पछाडि त आम नेपाली छन्। आज कुलमानलाई मतलब के भने प्रेसर दिएर कसको आडमा भने उद्योगीको 6 अरब रुपियाँ नतिरेको आडमा चाहिँ कुलमानलाई चाहिँ मतलब के भने गऱ्यो भने यिनीहरूलाई जे पनि गर्छ देशै लुट्छन्। त्यसै
छवटा उद्योगले लगभग 6 अर्ब रुपियाँ।
अब कुलमानले चाहिँ वास्तव राजीनामा दिनु हुँदैन, अडेर बस्नुपर्छ। यिनीहरूले बर्खास्त गरोस्, बर्खास्त गरेपछि अदालत जान्छ 2 दिन, फेरि मतलब के अरे रिपोइन्ट भएर आइहाल्छ ऊ, त्यसपछि यिनीहरूले छुन सक्दैनन्। त्यो नि एउटा बाटो हो।
यिनीहरूले जुन त्यो कुलमानले लिखित रूपमा चाहियो मलाई भन्दाखेरि लिखित रूपमा प्रधानमन्त्री कार्यालय अथवा सम्बन्धित यो ऊर्जा मन्त्रालयले नदिनुको कारण चाहिँ के रहेछ?
त्यो उनीहरू चाहिँ भोलि चाहिँ त्यो दियो भने भोलि फस्छ नि त, भोलि आउने कारबाही गर्ने कुनै निकाय आयो भने त यो उद्योगीको चाहिँ पक्षमा चाहिँ मतलब के भने यसले चाहिँ नि यो आदेश दिएर यति रुपियाँ यति रकम यति 6 अरब चाहिँ मतलब के भने प्राधिकरणको नोक्सानी गर्यो भनेर भोलि केस चल्न सक्छ नि त।
हजुर,
अनि केस चल्दाखेरि त यिनीहरू हार्छन्, भोलि जेल बस्नुपर्छ। त्यसैले नसकेका कारण त्यो हो।
यो जुन कुलमान घिसिङलाई यो सम्पत्ति शुद्धिकरण हैन, अनि यो जुन सम्पत्ति शुद्धिकरणमा राखेर यो अख्तियारमा चाहिँ उजुरी हालेर चाहिँ निकाल्ने भन्ने कुरो पनि आइरहेछ।
होइन, सम्पत्ति शुद्धिकरण त गरोस् न त। कुलमानजी मतलब किन एउटा इन्जिनियर मान्छे हो, लामो अवधिदेखि चाहिँ इन्जिनियरिङ गरेको, त्यही प्राधिकरणमा चाहिँ काम जागिर खाएको हो। त्यत्रो लामो अवधि चाहिँ नि मतलब के भने कार्यकारिणी अधिकृत भएर, कार्यकारिणी प्रमुख भएर काम चलाउनु भयो। त्यसपछि फेरि मतलब खुस्काएको थियो, फेरि मतलब फेरि एपोइन्ट गर्नु हुनुभयो उहाँले। त्यसैले उहाँले त अब जनताको हितमा काम गरेको छ। अहिले कुलमान घिसिङ भनेको एउटा बिजुलीको प्रायको रूपमा चाहिँ नि मान्छेले चाहिँ नि मतलब बुझिरहेको छ। त अहिले जहिलेदेखि कुलमानजीले चाहिँ नि यो प्राधिकरण चलाउनु भयो तहिलेदेखि कुनै लोड सेडिङ छैन जनताको। हेर्नुहोस्, लोड सेडिङ हुँदा कस्तो
18 घन्टा 18 घन्टा लोड सेडिङ भइरहेको छ।
हुन्थ्यो। एकचोटि झ्याप्प बत्ती निप्दा हेर्नुहोस् कतिवटा कम्प्युटर सर्ट हुन्छ, कम्प्युटर चट्टै जान्छ नि। अब लिफ्टमा हिँडिरहेको छ, लिफ्ट ढ्याक्कै बन्द हुन्छ नि होइन।
अड्क्यो।
अब अफिसमा चाहिँ मिटिङ गरेर बसिरहेको छ, मतलब के भने एयर कन्डिसन झ्याप्पै जान्छ, बत्ती च्याप्पै जान्छ। यसरी गर्दाखेरि त धेरै नोक्सान हुन्छ होइन। तुरुन्तै चाहिँ मतलब के भने खोल्न त भ्याउँदैन जेनेरेटर। त्यसैले उनले यस्तो राम्रो व्यवस्था गरेका थिए, उनले चाहिँ मतलब के भने कहिले पनि त्यस्तो किसिमको अवस्थै आएन। कोही मान्छे लिफ्टमा अड्किने होइन, कसैले काम गर्दा गर्दै चाहिँ कम्प्युटर क्र्यास हुने वा इन्जिन मेसिनहरू क्र्यास हुने कहिले भएन। पूर्व सूचना गरेर नै उनले गर्थे वा त्यस्तो किसिमको समयमा उनले चाहिँ बत्ती बन्द गर्थे जो मतलब कुनै नोक्सान हुँदैन थियो। र त्यसरी चाहिँ नि चेक एन्ड ब्यालेन्स मिलाएर उनले जुन विद्युत चाहिँ मतलब प्रसारण लाइनबाट चाहिँ हामीलाई प्राप्त भयो, जनतालाई प्राप्त भयो, त्यसमा सबै मान्छे खुसी छन्, धेरै मान्छे खुसी छन्। हेर्नुहोस्, हामी नै खुसी छौँ। त्यस कारणले चाहिँ नि अब एउटा अब के भन्ने, यो ननसेन्स भन्छ नि अङ्ग्रेजीमा, बुद्धि नभएको है मान्छे आएर मतलब के भने सत्तामा बस्यो, ओहदामा बस्यो अनि मनपर्दो चाहिँ नि आदेश दिन थाल्यो भने भोलि त्यसको चाहिँ नि प्रतिक्रिया अब म बेहोर्छु भनेर के उसले भन्नु पऱ्यो होइन?
बुद्धि नभएको।
होइन भने मतलब चलिरहेको चाहिँ सिस्टमलाई किन चलाउने? एउटा मेसिन मेकानिजम भन झकझक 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 चलेर चाहिँ काम गरिरहेको छ भने त्यसलाई डिस्टर्ब गर्नु हुँदैन नि, फेरि त्यो स्टार्ट गर्न गाह्रो हुन्छ नि। त्यो कुरो बुझ्नु पर्दैन, यति सानो कुरा
लगभग लगभग जनताको घरमा घरको बत्ती चाहिँ काटेर होइन, अहिले पहिले त्यो बत्ती यो गरेर 6वटा जुन उद्योग कल कारखानालाई चाहिँ डेडिकेटेड अथवा ट्रङ्क लाइन भनेर दिएको थियो, त्यसको पैसा तिर भन्दाखेरि अब यस्तो आयो स्थिति।
सबैले पाएको, सबैले पाएको छ, सबैले पाएको छ। अरू कैयौँ कैयौँ हो, त्यही भनेर। त्यति मात्र होइन, अब उद्योगीहरूले त तपाईँको हेर्नुहोस् दुईवटा लाइन चलाउँछ। दुईवटा लाइन भनेको एउटा मिटरको लाइन, एउटा चाहिँ ठाडै चाहिँ तपाईँको चाहिँ नि पोलबाट कि ट्रङ्क लाइन हो, पोलबाट चोरी लाइन, त्यस्तो पनि गर्छन्।
ट्रङ्क लाइन पोलबाट ए चोरी लाइन पो
कैयौँ उद्योगीको त्यस्ता छ, धेरैले पक्रेर चाहिँ नि त्यो बन्द पनि गर्यो है। र अब त्यति मात्रै नभएर कतै पैसा तिर्न गाह्रो मानेपछि तपाईँको चाहिँ मतलब के मिटरै जलाइदिने, मिटर जलेपछि त मिटरमा नम्बर कति आयो हेर्न पाउँदैन, अनि फेरि नयाँ मिटर जडान गर्ने पेनाल्टी तिरेर।
सक्यो, त्यहीसँग नष्ट भयो।
त यस्तो यस्तो गरेर उनीहरूले अनेक किसिमका विद्युत प्राधिकरणलाई शोषण गरिरहेका छन् उद्योगीहरूले। फेरि उद्योगी पनि कस्तो उद्योग भने नेपाललाई चाहिने उद्योगै होइन, हेर्नुहोस् छड उद्योग, सिमेन्ट उद्योग होइन, त्यस्ता त्यस्ता उद्योग जो नेपालीको लागि आवश्यकतै छैन। यहाँ चाहिँ तपाईँको ठुल्ठुलो प्रोडक्सन गरेर हजारौँ मान्छे काम गर्ने कहाँ छ उद्योग खै? सरकारलाई चाहिँ पैसा तिर्ने उद्योग खै? कर तिर्ने उद्योग। यो त के भने बिजुली पनि सिधै लिने, कर पनि नतिर्ने, कर छली गर्ने र चाहिँ पैसा कमाउने मात्र उद्योग सञ्चालनमा छन्।
कर छली गर्ने
उद्योगहरू कुनै मतलब के भने व्यवस्थित किसिमबाट सञ्चालन भएका छैनन्। त्यसलाई पनि मतलब के भने यो विद्युत दिनुपर्छ, प्राधिकरणले दिएकै छ, तर पैसा तिर्दिनु पऱ्यो नि। त्यो पैसा कसको भने कुलमान घिसिङको घरमा जाने पैसा त होइन, त्यो त प्राधिकरणको चाहिँ मतलब राजस्वमा आउने पैसा हो होइन।
त्यो त होइन।
त्यो त भोलि त सरकारकै मतलब हातमा आउँछ नि, किन सरकार प्राधिकरणको होलसोल अधिकार त सरकारमा छ। सरकारको चाहिँ नि मतलब कुनै त्यो कम्पनी त भएको छैन अहिलेसम्म, प्राधिकरण कसैले लाँदैन, त्यो पैसा सबै सरकारको हो भने सरकारकै पैसा राजस्वलाई नै मतलब ऊ असर पर्ने गरी निर्णय गर्न मिल्दैन। त्यस कारणले उहाँले जो काम गर्नुभयो, ओलीजीले आदेश गर्नुभयो, त्यो नाजायज गर्नुभयो, गैर कानुनी गर्नुभयो, गैर संवैधानिक गर्नुभयो र उहाँलाई त्यो गर्ने अधिकार छैन।
जुन यो कुलमानलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँछु अख्तियारमा भन्ने कुरो आइरहेछ। यो सम्पत्ति शुद्धिकरणको कुरो चाहिँ जस्तो यहाँ अहिले ठुला ठुला छन्, अब उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्न नपर्ने
होइन, शुद्धिकरण मुद्दा लगाइदिए भइहाल्यो नि, त्यो त केही छैन नि।
होइन?
कुलमानजीले पनि दिन्छन् नि आफ्नो घर होइन, मेरो मतलब के काभ्रे उसमा चाहिँ नि मतलब के भने पूर्व 2 नम्बरमा चाहिँ यति जमिन छ, त्यसपछि काठमाडौँ यति आना जमिन छ, त्यसमा एउटा घर होला, अरू के होला र, मोटर होला, छोरीछोरी पढ्दै होलान् होइन। अकुत सम्पत्ति तपाईँको चाहिँ नि मतलब के भने काठमाडौँभरि घर त छैन होला, यो यिनीहरूको जस्तो राजनीतिक कार्यकर्ताको राजनीतिक नेताको जस्तो छैन होला उसमा। मलाई लाग्छ उनी एउटा साधारण मान्छे हो कि, एउटा तामाङको छोरो, साधारण, यहीँ बानेश्वर स्कुलमा पढेको हो होइन। त्यस कारणले उनको चाहिँ त्यत्रो हाइफाई छैन, सिम्पल छन् मान्छे जस्तो लाग्छ मलाई। त्यस्तो पैसा कमाएर अलल्ले अरबौँ अरबपति भएको छैन तिनी, करोडमै छन्। अब करोड भने त के छ, 4 आना जमिन एउटा घर भयो भनेदेखि 2 करोड आइहाल्छ अहिले होइन।
हजुर।
त्यस कारणले अब 4 आना जमिन त के छ र तपाईँको, उनी इन्जिनियर हुँदाखेरि चाहिँ तलब 6 महिनाको तलब बचायो भने यहाँ 4 आना जमिन पाइन्थ्यो ऊ बेलामा। त्यसैले अब अहिले जमिनको भाउ बढेर पो मात्रै भयो त। त्यसैले त्यो उहाँलाई गर्दा ठिक हुन्छ।
छानबिनकै कुरा गर्ने हो भने त यो जुन 6वटा कम्पनीहरूको छ नि तिनीहरूको त
हो, तिनीहरूलाई छानबिन गरौँ न, सम्पत्ति शुद्धिकरण पनि गरौँ, हो तिनीहरूलाई चाहिँ नि गरौँ, हो तिनीहरूलाई गर्नुपर्छ।
होइन, तिनीहरूको त तपाईँको सरकारलाई अब विद्युत प्राधिकरणलाई पैसा पनि नतिर्ने होइन?
हो,
अनि
त्यसलाई तिर्कै गर्नुपर्छ। त्यस कारण हाम्रो भोइस जनताको भोइस हो होइन। हामीले जनतामा के दिनु पर्यो भने यदि सम्पत्ति शुद्धिकरणकै कुरा गर्नुपर्छ भने उद्योगपतिहरूलाई गरेर चाहिँ नि किन तिरेन भनेर छानबिन गर्नु पर्यो। र कुलमान घिसिङले नि मतलब उसले सम्पत्ति शुद्धिकरण जानै हुँदैन भन्ने कुरा छैन मेरो विचार, जानुपर्छ। जाँदा के बिग्रिन्छ त? उनीसँग अकुत सम्पत्ति भए पो डराउनुपर्छ, उनीसँग अकुत सम्पत्ति छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मैले बुझेको छु होइन।
मैले बुझेअनुसार माङकालमा भाडामा बस्छन् भन्ने कुरो छ।
भाडामा होइन, घरै होला नि,
खै के हो माङकालमा, माङकाल बौद्ध 6 नम्बर वडामा।
अथवा घर भाडामा दिएर बसेका होला। जे भए तापनि एउटा मतलब के भनेदेखि गाउँमा पनि खातापिता भएको हुनाले नै मतलब काठमाडौँ आएर पढाए हुन् होइन, नत्र तामाङको छोरो काठमाडौँ आउन सक्ने कुरो थिएन। त्यसपछि पढेर इन्जिनियर बने, इन्जिनियर बनेर ऊ बेलादेखि आज चाहिँ 30 वर्ष भइसक्यो तपाईँको चाहिँ उहाँ काम गरे होइन, के अरे प्राधिकरणमै मतलब सुरुदेखि काम गरे हो नि। कतिवटा प्रोजेक्टमा उहाँले काम गर्नुभयो, त्यहाँबाट तह हुँदै हुँदै गएर 10औं 12औं तहमा गइसकेपछि रेगुलर वेमा चाहिँ उहाँ सिइओ हुनुभएको मैले बुझेको छु। फेरि निकाल्यो, यिनीहरूले पनि निकाले, फेरि मतलब के भने माओवादी आइसक्यो फेरि राखे होइन। माओवादीले चाहिँ अलिक फेभर गरेको छ यिनलाई, किनभने यी माओवादीको समयमा जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा यिनलाई चाहिँ नि सिइओमा ल्याएर त्यो सबै चाहिँ नि मतलब यो 18 घन्टे चाहिँ तपाईँको चाहिँ यो बत्ती कटौती गरे हो।
हजुर।
पछि फेरि भुसाल, पम्फा भुसाल भइसकेपछि फेरि यिनलाई ल्याएर फेरि गरेको।
घनश्याम पम्फा भुसाल।
यो बिचमा फेरि तपाईँको चाहिँ यो साक्य आएको थियो, साक्य आउनु फेरि हामीले चाहिँ दुःख पाउनु परिसकेको थियो होइन, बिजुलीहरू चाहिँ कटौती भएको थियो। त्यस कारणले गार्हस्थ्य उसको लागि कनेक्सनको लागि या गृह मतलब व्यक्तिको चाहिँ नि मतलब के भने उपभोगको लागि जो बत्ती छ त्यो चाहिँ रेगुलर दिनैपर्छ। हेर्नुहोस्, कुनै हालत दिनुपर्छ। त्यो पनि एउटा सरकारको सबभन्दा ठुलो सेवा हो, जनतालाई दिने सेवामध्ये।
हजुर।
पैसा लियोस् न, ठिक छ, पैसा लियोस्, तर सेवा पनि त दिनुपर्छ नि। शिक्षाको सेवा, बिजुलीको सेवा, स्वास्थ्यको सेवा, न्यायको सेवा सरकारको ड्युटीभित्र पर्छ। अनि त्यसमा खेलबाट गर्ने, खेलाची गर्ने सरकारले। र दोस्रो कुरा तपाईँ अघि नै पनि मैले अलिक जोडका साथ भने, प्राधिकरणलाई आदेश दिने अधिकार प्रधानमन्त्रीमा छँदै छैन। प्रधानमन्त्री को? प्राधिकरणले चिन्दैन। प्राधिकरण आफै चाहिँ स्वशासित संस्था हो। उसको जो अध्यक्ष छ उसलाई उसले चिन्छ, सञ्चालक समिति छ उसलाई उसले चिन्छ, सञ्चालक समितिको चाहिँ निर्णयलाई मतलब के भने सिइओले कार्यान्वयन गर्छ। सिइओ र चाहिँ प्राइम मिनिस्टरको डाइरेक्ट टकै हुँदैन। त्यो हुनु भनेको अस्वाभाविक हो, नराम्रो हो, अप्राकृतिक हो, जङ्गबहादुर हुनु खोज्या हो,
बोलाएर यो जुन लाइन ट्रङ्क लाइन जसले यो गरेछ यसको चाहिँ लाइन फेरि जोडिदिनु भनेर केपी शर्मा ओलीले अर्डर गरेकै कुरा छ।
त्यही नराम्रो भयो त हो। त्यो अर्डर गर्न पाइन्न, अनधिकृत हो त्यो, अनाधिकृत भन्छ नि, अधिकार नभएको कुरो प्रयोग गर्न पाइन्न।
हजुर।
प्रधानमन्त्री हो भन्नेमा जे पायो मतलब के दिनु पाउँछ, आदेश दिनु पाउँछ? बताउनुहोस् त। एउटा कुनै वडा अध्यक्षले कसैलाई सिफारिस दिँदाखेरि वडा अध्यक्षले विचार गरेर चाहिँ सिफारिस दिन्छ। प्रधानमन्त्रीले सिफारिस दियो भनेपछि दिनु हुँदैन, दिँदैन। किन दिन्छ भाइ? वडा अध्यक्षको अधिकार आफ्नो हुन्छ, प्रमुखको अधिकार आफ्नो हुन्छ, सिइओको अधिकार आफ्नो हुन्छ, मन्त्रालयको मन्त्रीहरूको अधिकार आफ्नो हुन्छ। तर मन्त्रालयलाई चाहिँ दिन सक्छ है उसले, प्राइम मिनिस्टरले फेरि, तर यो प्राधिकरणलाई दिन सक्दैन आदेश। कुरा यति हो। मतलब निचोडमा के हो भने प्राधिकरण स्वशासित संस्था भएको र सरकारले उसले दबाब दिएर कुनै प्रेसर दिएर काम गराउन सक्दैन, मिल्दैन। त्यो चाहिँ
अब जस्तो जुन यो दुई दलको समीकरण भएको सरकारको दोस्रो कदम भनेको यो जुन संविधानको संशोधनको कुरा आएको छ हैन, अब यसमा पनि कतिको सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
सम्भावना छैन, संविधानको संशोधनको सम्भावना छैन। किनभने दोस्रो अहिले दुईटा दल वामपन्थी र चाहिँ दक्षिणपन्थी मिले पनि तपाईँको प्रतिनिधि सभामा चाहिँ नि 2/3 पुग्छ है, राष्ट्रिय सभामा पुग्दैन। जबसम्म तपाईँको माधव कुमार नेपालको ग्रुपले वा मतलब प्रचण्डको ग्रुपले साथ दिँदैन तबसम्म हुँदैन। र दोस्रो कुरा यिनीहरूले गर्न खोजेको सबभन्दा ठुलो कुरो के छ भने साना साना दलहरूलाई समाप्त गरेर दुईवटा दल राख्ने,
थ्रेसोल्ड
थ्रेसहोल्डलाई बढाउने।
10% को कुरा छ,
10% त हुन सक्दैन होइन, 10% होइन, 6-7% हुँदाखेरि सबै समाप्त हुन्छ।
अहिले त 10% को कुरा आइरहेछ,
10% कुरा 10% हो भने डाइरेक्ट दुईवटा मात्रै पार्टी रहन्छ। त्यति
10% को कुरा आइरहेछ। थ्रेसोल्ड 10% राख्ने, अनि त्यस पछाडि मोडल चाहिँ लगभग लगभग पश्चिमा जस्तो
होइन, नराम्रो चाहिँ नि होइन है। फेरि यो 10%को चाहिँ अब सबै मान्छे चाहिँ तपाईँको चाहिँ यो काम नपाए मान्छेलाई चाहिँ पार्टी खोल्दै चाहिँ बसिरहेछ नि, त्यो सबै चाहिँ आफ्नो काममा, उद्योगमा, धन्दामा जानुपर्छ। त्यो पनि नराम्रो चाहिँ होइन, गर्न सक्यो भने। तर नेपालमा त्यो गर्न सक्दैन। अहिले आन्दोलन हुन्छ, काङ्ग्रेस र कम्युनिस्ट मात्रै भएर देश चलाउने हो भने नराम्रो चाहिँ होइन है फेरि। किनभने अधिकांश मान्छे काङ्ग्रेसमा मिला या कम्युनिस्टमा मिला, पोलिटिक्समा जाने हो भने होइन, पोलिटिक्समा नजाने मान्छे हो भने उद्योग गर, व्यवसाय गर, धन्दा गर, देशलाई उचाल।
जहाँ गए पनि त्यता
अब त काम केही छैन तपाईँको। मधेसवासी जिन्दाबाद जिन्दाबाद भनेको छ, गुरुङ जाति जिन्दाबाद, तामाङ जाति जिन्दाबाद, दलित जिन्दाबाद भनेको छ। सब त्यो जिन्दाबाद र मुर्दाबाद गरेर देशलाई टाट बनाइरहेको छ। त्यो पनि हुनु भएन। सक्यो भने त्यो पनि राम्रो। दुईटा दलले शासन व्यवस्था सञ्चालन गर्दा नराम्रो हुँदैन। अरू सबै साना दल समाप्त भएर ती साना दलमा काम गर्ने ऊर्जाशील व्यक्तिहरू व्यवसायमा लाग्छन्, काममा लाग्छन्, इन्डस्ट्री खोल्छन्, काम त गर्नु पर्यो। या त काङ्ग्रेस र कम्युनिस्टमा गएर समाहित हुनु पर्यो। अब काङ्ग्रेस र कम्युनिस्टमा समाहित हुन पनि तपाईँको चाहिँ मतलब के पालै आउँदैन उनीहरूको कहिले पनि। अहिले त के छ तपाईँको 21 सिटले नि गरेको छ, अब त 32 सिटले प्रधानमन्त्री पड्काइरहेको छ। उहाँ 8-10 सिट भएको चाहिँ माधव कुमार नेपालले प्रधानमन्त्री हुने मतलब लाइनमा छ।
चाहियो भनिरहेछ।
यो पनि नचाहिने कुरा। यो अस्थिरता, राजनैतिक अस्थिरताको समाप्ति हुन्छ, यो पनि हो।
जस्तो संविधान संशोधन गर्नै पर्ने हो भने त योभन्दा त अरू चिजहरू छन्, जस्तो देशलाई चाहिँ यो भड्खालमा लगिरहेको जुन यो सङ्घीयताको कुराहरू छ होइन, यो त नगर्ला
त्यो त होइन, त्यो अब त्यो गर्ला नगर्ला उनीहरूको कुरा हो।
होइन?
तर चाहिँ नि नेपाललाई समाप्त गर्नमा यो प्रदेशलाई समाप्त गर्नुपर्छ, राखेर चाहिँ समाप्त हुन खोज्या हो। प्रदेश समाप्त हो भने नेपाल अगाडि बढ्छ। र तपाईँको चाहिँ नि मतलब के भने दुईवटा डाइरेक्ट, एउटा केन्द्रीय शासन, एउटा स्थानीय शासन, स्थानीय सरकार, पालिका र एउटा चाहिँ केन्द्रीय सरकार हुनुपर्छ र दुई दल हुनुपर्छ। त्यो हो भने पनि देश अलिक चाँडो, अलिक फास्ट चाहिँ हुन्छ विकास, मेरो विचारले। नितान्त मेरो विचार है। फेरि
ए
फेरि भन्नु होला साना दललाई सबलाई सिद्ध्याउनु खोज्यो भरत जङ्गलले भन्नु, तर साना दल सकिएन भने तपाईँको चाहिँ स्थिर राजनीतिक व्यवस्था नै आउँदैन, आउँदै आउँदैन, कुनै हालतै आउँदैन।
हजुर।
यो साना दलले बिगार्छ सबै। त्यसैले यो सक्यो भने थ्रेसहोल्ड पनि बढाउनुपर्छ, प्रदेश खारिज गर्नुपर्छ र दुईटा चाहिँ दलले जिम्मेवारीपूर्ण तरिकाले मतलब के भने काम गर्नुपर्छ। दुईटा दल मात्रै हो भने अहिले मिल्ने अवस्था आउँदैन नि त। दुईटा दल यो त मतलब के भने प्रतिपक्ष भइहाल्छ नि।
एउटा प्रतिपक्ष, एउटा सत्ता पक्ष।
जस्तो अब अमेरिकामा चाहिँ नि डेमोक्रेट गयो, कन्जर्भेटिभ प्रतिपक्ष हुन्छ, कन्जर्भेटिभ आयो डेमोक्रेट प्रतिपक्ष हुन्छ। उसमा पनि त्यही छ, बेलायत पनि त्यही छ हेर्नुहोस् होइन। बेलायत पनि कन्जर्भेटिभ र चाहिँ मतलब के भने डेमोक्रेटको चाहिँ मतलब के भने पालै पालो हुन्छ। उसले 5 वर्ष शासन गर्दा मिलेन भने अर्कोलाई चाहिँ चेन्ज गरेर देखाइन्छ, अनि अर्कोले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ, जनतालाई चाहिँ हित हुने काम गर्छ, अनि त्यो फेरि कन्टिन्यू हुन्छ वा समाप्त हुन्छ। त्यो त्यसरी दुईवटा दलको व्यवस्था नै ठिक छ मेरो विचारमा।
अन्त्यमा हुनुहुन्छ, हजुरलाई हेरिरहनु भएको जति पनि दर्शक र हजुरका फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
उहाँको लागि म होइन, उहाँ साथीहरूले बुझ्नु पऱ्यो के भने नेपालमा डेमोक्रेसी र यस्तो गणतन्त्रात्मक व्यवस्था कामै लाग्दैन र कामै लाग्दैन।
गणतन्त्रात्मक व्यवस्था कामै लाग्दैन
त्यस कारणले राजासहितको चाहिँ प्रजातन्त्र चाहिन्छ। राजालाई चाहिँ मतलब के एउटा संवैधानिक रूपमा चाहिँ राखेर दुई दलले शासन व्यवस्था गर्नुपर्छ र त्यो सम्भव छ। जस्तो बेलायतमा पनि त्यही छ नि, दुई दलले शासन गर्छ, राजा राखेको छ। जापानमा पनि त्यही छ, दुई दल या तिन दलले शासन गर्छ, राजा राखेको छ। अन्य ठाउँमा पनि राजा राखेको छ। त्यो राजा त मतलब विकासको बाधक होइन कि, विकासको लागि सहयोगी हो, शान्तिको लागि सहयोगी हो, समृद्धिको लागि सहयोगी हो। अब त बुझेँ नि, आज राजालाई चाहिँ हटाएको कति वर्ष भयो हेर्नुहोस् त। राजाको पावरै लेस गर्दा 30-32 वर्ष भयो, राजा स्वाट्टै हटाएको पनि त 20 वर्ष हुन लागिसक्यो।
भइसक्यो।
अनि के गयो उपलब्धि भने ऋणको भार मात्रै बोकाएका छन्, सबैलाई चाहिँ मतलब अस्थिरता जगाएका छन्, आफै अस्थिर भएका छन्, भोलि के हुने हो यो देश कसैलाई थाहा छैन। यस्तो अब असफल राष्ट्रको रूपमा परिवर्तित गरिराखेका छन् भने सबले बुझेको छ यो कुरा। त्यस कारणले राज संस्थाको आवश्यकता छ यो देशमा, यदि नेपाल राख्ने हो भने। मेरो त यति नै भयो।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।